खोर्सानी त सकेप त खालको पत्ता। मैले चाहिँ एक बिटा साग क्या दामी देख्छ आइपुग्यो है। फुल भ्यू देख्छ हाम्रो। पानी आएकै हो साँच्ची नै उँभोबाट कालो भएर यस्तो। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ ब्लगमा है। आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र हामी पनि सन्चै छौँ है। र आज चाहिँ मौसम भन्नुपर्दाखेरि चाहिँ आज चाहिँ अलिकति धुम्मिन थाल्यो है। हिजो चाहिँ एकदमै ठुलो पानी पऱ्यो हाम्रोतिर चाहिँ है। अनि म चाहिँ अब डायरी जानुको लागि रेडी भइसकेको छु, अब डायरी लाग्न आँटेको है। र आज दिनभरिको भ्लगिङमा के हुनेछ हेर्दै जाउँ। आज भने चाहिँ आकाशतिर हल्का हल्का बादल है, पारी पारी पनि बादल लागिरहेछ हो। ल अब चाहिँ लागेको डेरी। आज चाहिँ अलिक छिटै जाँदैछु, आज छिटै उठे भयो। हाम्रो आज बिहानको नगर सङ्कीर्तन गरेको थियौँ है, त्यसले गर्दाखेरि चाहिँ अलिक छिटो भयो। बिहान नगर सङ्कीर्तन हुँदैछ अहिले, यो जुन चाहिँ दुर्गा पूजाले गर्दाखेरि चाहिँ है बिहान बिहान हाम्रो। आज धुम्म लाग्यो अलिक है फेरि। ल डेरी पनि आइपुगेँ। ल डेरीमा आएर पनि दुध पनि भरेँ। अनि यता डाँडामा आइरहेको छु। यहाँ चाहिँ हेर्ने एउटा बरको रुख छ है, यहाँबाट चाहिँ यता फिक्कले पस्ने बाटो। साथीहरू पनि आइरहेको छ पल्लोपट्टि। यता मजाको भ्यू देख्छ यहाँबाट, दामी एकदमै। आउँदैछ है। डेरीबाट पनि फर्क्यौँ हामी चाहिँ। आज दिउँसो पानी पर्ला जस्तो छ त है, दिउँसो पानी पर्ला, मौसम हेरेर पर्ला जस्तो छ त है।
हुन्छ होला हिजोको जस्तो झटारे।
अचानक पो आउँछ, सानो आएन हिजो पानी है, ठेट्टो चाहिँ पानी आएको हिजो अन्त।
नाली त कस्तो बनाएर अन्त एकैछिन आयो तर आएन हौ।
डर लाग्यो नि। यहाँ सिमी फल्ने बेला भयो, हिँड्दै हिँड्दै कोपी दामी रहेछ त्यो तल है। ल भजन बज्नु सुरु भयो पर। तर योपालि पानी आउला जस्तो छ है दसैँमा नि, त्यति रमाइलो होला जस्तो छैन। घर पनि आइपुग्यौँ। अब चाहिँ आज चाहिँ घाँसमा लागेको बिहानै छिटो गरेर है, किनभने मौसम पनि राम्रो छैन है। उकालो जान्छ साह्रो है। चुच्चे करेला फल्नु थाल्यो त्यहाँनिर हेर्नु नि, चुच्चे करेला चाहिँ। यो चाहिँ सानो खालको रहेछ हौ, यो इस्कुस मसिनो खालको फलेको, बाक्लो चाहिँ बाक्लो रहेछ तर मसिनो है, मसिनो। हँ टाम्मै छ कि मसिनो क्या हो। के हो तेरो नाम? हँ के हो तेरो नाम? हँ आज ल यहाँबाट चाहिँ फुल भ्यू देख्छ हाम्रो गाउँको, ठक्कै दामी मजाको देख्छ है। ओह्रालो होमस्टे छ, किरण होमस्टे। आम्मामा आउनै साह्रो है, जानु त बिस्तारै बिस्तारै भइहाल्छ। आम्मामा शीतै शीतले गर्दा मेरो खुट्टा चिप्लो भयो नि।
जुत्ता मोजा लाउनु।
ल हामी चाहिँ आइपुग्यौँ यहाँ सलुवा घारी।
एकदमै दामी जग्गा छ यहाँनिर सलुवाघारी पनि पिकनिकहरू खेल्न स्पोट, पिकनिक स्पोट भन्दा पनि हुन्छ यहाँनिर चाहिँ एकदमै। यहाँ आइपुग्नै साह्रो है, मजाको छ तर यहाँनिर है जग्गा टक्कै दामी खालके। उता हेर्नु, उता पनि मजाको छ यहाँनिर। अब चाहिँ हामी घाँस काट्ने ठाउँमा आइपुग्नु आँट्यौँ। यहीँ माथि हो घाँस काट्ने ठाउँ चाहिँ। यता नआएको पनि कम्ती भएको थिएन है, धेर भएको थियो नि। रमाइलो खालको छ एक खालको है यहाँनिर, मजाको दामी छ नि यहाँ माथि सलुवा घारी टक्कै।
देख्दैन।
क्या दामी छ नि। अझै पछि क्या सुकेको टाइममा, डिसेम्बरतिर क्या दामी देख्छ है यहाँनिर, मजाको दामी छ नि यहाँनिर।
डिसेम्बरतिर।
रिल्सहरू बनाउनु दामी आउँछ नि यहाँनिर, मजाको हुन्छ नि। भिडियोग्राफीहरू सिनेमेटिकहरू एकदमै दामी, कस्तो मजाको छ नि आम्मा। टक्कै उयो सलुवा, यता ठक्क सलुवा है, मजाको जग्गा छ यहाँ चाहिँ एकदमै। ल अब चाहिँ यहाँबाट चाहिँ तेर्सो आइपुग्यो हामी पनि घाँस काट्ने ठाउँमा। यहाँबाट उता है। अब हिजो त यहाँबाट उकालो आएको है हामी।
यहाँबाट बाटो छैन होला माथि।
यता जाउँ। यहाँ काट्दैछौँ हामी चाहिँ घाँस चाहिँ। घाम पनि उदाइसक्यो, यस्तो छ यतातिरै। अब चाहिँ भारी पनि पुग्नु लागेको छ। अनि जङ्गलमा चाहिँ अहिले चाहिँ भुसुनाले कम्ती आँखामा आउँदैन, पुरा भुसुना चाहिँ वाक्कै लाउँछ नि त। भारी पनि पुग्यो, अब चाहिँ हामी चाहिँ लिएर निक्लेको। पसिनै पसिनै घाँस पढाएर चाहिँ।
बाहिरपट्टि लागेछ। होइन,
निम्बु छैन नि,
पर चाहिँ मम्मीकोपट्टि लागेछ।
अस्ति रोपेको साग पनि सरेछ। यो फर्सी चाहिँ सबै हटाइदिनु भनेको, नाङ्नुङ काटेर। साग चाहिँ गोड्ने बेला भएछ, एकताल गोडिदियो भने चाहिँ अब चाहिँ यो फेरि एक दुई दिनमा चाहिँ टिप्ने भइहाल्छ। पुरै गोड्ने बेला भएछ नि त साग त। आम्माम, पुरा झार पलाएछ यहाँनिर। यहाँ पनि राम्रो टिप्ने बेला चाहिँ भएको छैन रहेछ हुनु चाहिँ, निकै अग्लो अग्लो चाहिँ भएछ, तर राम्रो टिप्ने बेला चाहिँ भएको छैन रहेछ नि त। फेरि पिल्सिँदैछ सागको, त्यो पनि पिल्सिँदैछ। योपालि चाहिँ अलिक राम्रो आएछ यहाँनिर साग। यहाँ पनि गोड्ने बेला भइरहेछ। मुलालाई पनि राम्रो भयो पानी आएर, तर अलिक बाक्लो भएको जस्तो लाग्दैछ मुला चाहिँ। साग राम्रो हुँदो रहेछ हेर्नु हुनु चाहिँ। यस्तो खालको पत्ताहरू चाहिँ खास भने टिपिदिनुपर्छ नि त। यो मुला चाहिँ एकताल हेर्नुपर्छ, छाँट्नु पर्ने हो कि जस्तो लाग्दैछ यो मुलालाई, बाक्लो भयो कि जस्तो लाग्दैछ कति कति चाहिँ। यहाँको टिपिदिनु पर्यो, एक बिटा साग टिपिदिनु अरे। यहाँ पनि साग त टिप्ने बेला भइरहेछ नि हुन त, मजाको भइरहेको छ।
घाम चाहिँ बबाल लागिरहेछ आज पनि। र मैले चाहिँ एक बिटा साग पनि टिपेँ है हो। अनि आज चाहिँ के गर्नुपर्छ भनेर सोच्दाखेरि चाहिँ मैले चाहिँ यहाँनिर सागबारी गोडिदिउँ कि जस्तो लाग्दैछ। सागबारी पनि गोडिदिउँ अनि यहाँनिर यो फर्सी पनि निकालिदिउँ कि जस्तो लाग्दैछ। निकालेर यहाँनिर त्यो एक लामो खालको टमाटरको बिरुवा थियो त्यो रोपिदिउँ कि, अलिअलि फल्यो भने खानु त हुन्छ हुन त। पर उमालहरू के हो झोला
अमित होइन, यही आलम भयो है। हुन्छ, छोडिदिनु
पल्टिन्छ हुन्छ त्यति भए
हुन्छ होला।
पुग्छ। ल हामी चाहिँ खोर्सानी टिप्न आएको, अलिकति चाहिएर चाहिँ
यो पाक्यो भने पनि चराले
रातो काँचो सबै चराले खाइदिन्छ नि त, रातो काँचो सबै होइन टिपिदिनु मिक्सअप भने।
मिक्सअप
खोर्सानी त सक्यो त हाम्रो त अन्त,
छैन सक्यो, यो पनि मर्दै रहेछ हौ, यो पनि मर्दै रहेछ।
दुई खेप टिप्दै सक्यो हाम्रो खोर्सानी त है। यी मसिनोहरू मात्रै भयो, फेरि हामीले मल हालेन नि त यसमा।
मैले उयो फोटो बनाउँदैछु मासु सुरजले ल्यामिनेसन गरिदिउँ भनिरहेको छु, 3-4वटा फोटो
ल्यामिनेसन गर्दछ
गर्छ अरे। 300 रुपियाँ अरे, तर 300 रुपियाँ बजारमा सस्तो थियो, सस्तो
महँगो होला नि त, उता बजारमा सस्तो होला नि हौ। उहाँ टिपाउनु उता रहेछ,
300 रुपियाँ ठुल्ठुलो बनाइदिनु भनेको छु मैले नानीहरूको र हाम्रो दत्त फ्यामिलीको बनाउनु लाउने, बनाएर राख्ने ठुलो ठुलो। यो खोर्सानी चाहिँ सुकाउँदा सुकायो भने घाम लाग्यो भने सुकायो भने चाहिँ ओइलिन्छ होला, नभए चाहिँ कुहिन्छ होला है।
यहाँ रहेछ हौ, आउनु। यो खोर्सानी किन सकेको भन त?
मल पनि हालेन।
मल हालेन नि त हामीले, मल हाल्नु पनि अब
यहाँ हेर्नु त कस्तो दामी बोट आएको छ, मर्छ नि अब यो है।
मल हाल्नु पनि अब उयो भयो नि त हामीलाई, दो चार अब यो मरेर जाइहाल्छ, त्यही भएर त।
दोधार त्यसै फोक्दा पनि मल जान्छ। सिमी फलेको छैन हौ, सब्जी छैन त, लानु पर्थ्यो अलिक। माथि छान्नु पर्छ होइन त्यो हिजो टिपेको खोर्सानी।
के
मैले त उठ्नु भएको थिएन, उठाइदिएको मान्छे भएको।
पानी आउनु हुने,
दिपज्योति आइपुग्थेन नि घरमा।
पानी आउनु त कसरी ल्याउनु? हिजो भन्थेँ
शान्ति बाबा कसरी ल्याउनु होला है। पावनले त्यसै बित्थामा फोन गरेको थियो, त्यसै बित्थामा फोन गरेको थियो, सोधेँ किन फोन गरेको थियो भनेको थियो, त्यसै बित्थामा गरेको थियो भन्छ।
हँ कस्तो थियो?
म त यो पो पुऱ्याइदिनु रहेछ भनेर फोन गरेको थियो अघि खाना खाँदा ए उठाएन नि त, गरेको थिएँ अरे कि त्यसै बित्थामा गरेको थियो उनीहरूले भरे त। माथि पनि के गर्छ भाले
सावली सलोनी तेरी झील सी आँखें। खोर्सानी त सक्यो त हौ,
कस्तो मान्छे त यहाँनिर मर्न आँट्छ कि।
दुई तिन खेप टिप्दै खोर्सानी सक्यो हाम्रो। यति नै होला अब टिपाइ पनि खोर्सानीको हाम्रो। कति केजी? 2 3 4 4 5 केजी त बेच्यो है। के 4-5 केजी चाहिँ बेच्यो होला हाम्रो खोर्सानी। आज पनि खोर्सानी टिप्दैछौँ हामी है, अलिकति चाहिएर चाहिँ। अनि कति हाम्रो युट्युब फ्यामिलीहरूले चाहिँ सोध्नुहुन्छ नि त है, खोर्सानी त पुरा टिप्दैछ त भनेर, तर खोर्सानी चाहिँ हामीले त्यस्तो टिपेको छैनौँ है। खोर्सानी चाहिँ अलिअलि अब 1-2 केजी 1-2 केजी चाहिँ टिप्यौँ, त्यति नै हो। अनि देख्दाखेरि चाहिँ पुरा देख्नुहुन्छ होला है, तर त्यस्तो टिपेको छैन है। खोर्सानी चाहिँ सबै मऱ्यो नि त हाम्रो चाहिँ।
त्यो तेल खेल्नु आउने
यहाँ हेरिहाल्नुहोस्, यसरी मरेको छ है खोर्सानी चाहिँ, यी यो सबै मरेको, यी उयो सबै मरेको है, यहाँनिर यसरी सबै मरेको छ, उ त्यो सबै मरेको छ। त्यसले गर्दाखेरि चाहिँ हामीले अलिकति रहेको यहाँनिर हो बोट रहेको है, त्यही मात्रै हामीले टिपेको हो। अनि त्यस्तो बेसी चाहिँ टिपेको छैन, यसरी मरेको छ बोट हेर्नु नि, यो चाहिँ यसरी मरेकोले गर्दा चाहिँ हामीले खोर्सानी चाहिँ टिप्नै पाएनौँ नि त। अब यता पनि यो ड्याम्मै खोर्सानी खोर्सानी थियो, अब यो हेर्नुहोस् त्यो सबै सकेको यो खोर्सानी हाम्रै शेष भएको यो खोर्सानी हो। यस्तो भएको नि त हाम्रो खोर्सानी चाहिँ। यहाँ हेर्नुहोस् है, यसरी सकेको छ है सबै बोट यस्तो भएको छ। अनि हामीले चाहिँ टिप्नु चाहिँ खोर्सानी पाएनौँ, 1-2 केजी मात्रै टिप्यौँ भनौँ न। यसरी
खानु चाहिँ किनेर परेन।
खानु चाहिँ अब किन्नु परेन है, त्यसले गर्दाखेरि त्यही मात्रै टिपेको है।
उयो सबै सकेको यहाँ हेर्नुहोस् नि, यो सबै सकेको खोर्सानी यसरी सकेकै। ऊ त्यहाँ हेर्नुहोस् नि, यो सबै खोर्सानी सकेको यसरी बोट चाहिँ यस्तो भएको छ नि त हाम्रो चाहिँ। आज पनि अलिकति यो मात्रै टिपेको छौँ, बेसी टिपेको होइन। अनि कतिजना चाहिँ सोध्नुहुन्छ नि त खोर्सानी कसरी बेच्नुहुन्छ, कति केजी बेच्नुहुन्छ, निकै देख्छु त भन्नुहुन्छ कि, तर निकै चाहिँ होइन, हाम्रो चाहिँ त्यही 2-3 केजी हो, 2-3 केजी, 2 केजीहरू टिपेको थियौँ अस्ति, त्यही मात्रै देख्नु भएको तपाईँहरूले है, त्यति मात्रै टिपेको। अनि त्यस्तो टिपेको छैनौँ। पहिला चाहिँ हामीले टिप्थ्यौँ खोर्सानी, अब धेरै टिप्थ्यौँ, अब खेती पनि ड्याम्मै खोर्सानीकै गर्थ्यौँ, अनि यसरी रोग पनि लाग्थेन है। र अहिले चाहिँ अब 2 साल 3 साल भइसक्यो हाम्रो चाहिँ खोर्सानी यसरी रोग लागेको है। रोग लागेर चाहिँ अन्त खत्तम भएको चाहिँ 3 साल भइसक्यो। अनि पोहोरको साल त झन् टिप्नै पाएन, यो साल मात्रै अलिकति अब 2 केजी, अस्ति 2 केजी टिप्यौँ हो, आज अलिकति चाहिएको थियो र त्यो टिपेको है, 1 केजी चाहिएको थियो, त्यति मात्रै हो टिपेको चाहिँ हामीले है। अनि बोट पनि अब मरि पनि सकिसकेको चाहिँ यस्तो भएर है। अनि तपाईँहरूले चाहिँ भिडियोग्राफीमा चाहिँ तपाईँहरूलाई त्यस्तो लागेको होला सायद, अब धेरै टिप्दैछ खोर्सानी भनेर जस्तो तपाईँहरूले देख्नु भएको होला, तर त्यस्तो होइन, बेसी टिपेको चाहिँ छैनौँ हामीले, हल्का हल्का मात्रै टिप्दैछौँ, 1 केजी 2 केजी जस्तै मात्रै। अलिकति अब पोहोरको हेरी चाहिँ अब टिपै भनौँ न, पोहोर त हामीले टिप्नै पाइनँ, योपालि चाहिँ अब 1 केजी 2 केजी भने टिप्यौँ, टिपेन चाहिँ भन्दैनौँ होइन।
यस्तो टिप्दैछौँ।
देखि आएर यहाँ माथिसम्म आउँदा नि 1 केजी आउँदैन अन्त, तलको टाकटुक टिपेर आयौँ, यहाँनिर टिप्दैछौँ फेरि। यो चाहिँ खास भन्छ यो बिउ राखेको हामीले, राम्रो राम्रो जति छ सबै बिउ राख्नुपर्छ। यहाँतिर पाकिरहेको छ, यो बिउ पनि टिप्नुपर्छ, चराले खाइदिन्छ। यो चाहिँ एकदमै राम्रो राम्रो छ नि त, यो चाहिँ रोग पनि लागेको छैन, यसले गर्दा बिउ राख्ने यो चाहिँ। जाउँ, पुग्छ होला 1 केजी, फेरि बेसी हुन्छ त।
बेसी भयो भने घरमा खानु पुग्छ,
जाउँ ल, हामीले चाहिँ टिप्यौँ 1 केजी खोर्सानी पनि। कति भयो, पुग्छ?
पुग्नुपर्ने।
ए बेसी पनि हुन्छ होला यता, पुग्छ। ल जाउँ। भने चाहिँ रात पनि पर्न आँट्यो है, माथिबाट पानी पर्ला जस्तो छ आज त बेलुका पनि। र अब चाहिँ हामी चाहिँ खोर्सानी टिपेर पनि घरमा आइपुगिसकेको छौँ है। र मेरो चाहिँ अब बेलुकाको धन्दाहरू गर्नुपर्छ गाई बाख्राको। र आजको भिडियो पनि यतिमै समाप्त गर्न जाँदैछु है। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट पनि बनाउँदै गर्नुहोस् होला गाउँले जिन्दगीलाई।